यो ठाउँमा हेर्नुहोस् त, उतापट्टि खेती गर्ने जग्गाहरू सबै प्लटिङ भएर हेर्नुहोस् त, सबै सकिएसकेको छ। यो अब यो जग्गाहरूको अनुहार पनि देख्न पाइँदैन, 2-4 वर्ष पछाडि सबै घरै घर हुनेवाला छ यहाँ। त्यस कारणले हाम्रो राज्य कहाँ छ, हाम्रो सरकार कहाँ छ, यो व्यवस्थित बसोबास किन गराउन सक्दैन? राज्यले कम्तीमा बेलैमा सोचेर व्यवस्थित बसोबास गराइदिए भने भोलि जनताहरूले के खाने के लाउने भन्ने अवस्था पक्कै आउने थिएन। तर आज यी डाँडा काँडामा घर बनाएर यी फाँटहरूलाई खेती गर्न पाएको भए सायद राज्य कसैसँग माग्न हिँडिरहनु पर्दैन थियो। आज राज्य आफ्नो आत्मनिर्भर भएर सबै जनताहरू स्वावलम्बी भएर बाँच्न पाउँथे। तर के गर्ने, समय यस्तो छ। अब यो अव्यवस्थित प्रकारको सहरीकरणले गर्दाखेरि हाम्रो जनजीवन दिनानुदिन कष्टमय बन्दै गएको छ, समस्यामय हुँदैछ र पछि विदेशबाट आयातित खाद्यान्नहरू खानुपर्ने स्थिति छ र अहिले पनि हामीलाई सबै विदेशको भर पर्नु परेको छ भन्दै अवश्य पनि यो मेरा भनाइहरू कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै म युवराज चौलागाई तपाईँहरू बिचबाट बिदा हुन्छु। जय गीत, जय सङ्गीत, धन्यवाद, नमस्कार।